नेपाली टिम यति बेला विश्वकपको ग्रुप स्टेजबाट बाहिरिँदै नेपाल फर्किसकेको छ। सोही क्रममा मिडियासँगको कुराकानीमा नेपाली ओपनर ब्याट्सम्यान कुसल भुर्तेलले ओभरअल एज अ टिम राम्रो गरे जस्तो लाग्छ भनेका छन्। यस्तै उनले टेस्ट नेसनहरूलाई आफूहरूले इजी विन दिएनौँ, एभ्री म्याचमा कम्पिटिसन गऱ्यौँ, टुर्नामेन्ट सिद्धिएपछि एउटा बिलिभ भयो कि हामी पनि सुपर एटमा पुग्न सक्थ्यौँ, ठुला टिमलाई हराउन सक्थ्यौँ भन्ने एउटा बिलिभ बोकेर आएको छौँ भनेर भनेका छन्। उनले हार एउटा पार्ट अफ गेम हो भन्दै बलिङ युनिटले राम्रो गरेको तर ब्याटिङ चल्न सकेन, फ्युचरमा राम्रो गर्नेछौँ भनेर भनेका छन्। यस्तै उनले साउथ अफ्रिकाको गेमलाई "I don't want to remember that" भन्दै त्यो बेला मुभमेन्ट डिफ्रेन्ट थियो, फर्स्ट टाइम जित्न गइरहेका थियौँ, त्यो मुभमेन्ट डिफ्रेन्ट थियो, नराम्रो थियो भन्दै यस टुर्नामेन्टबाट धेरै कुरा सिक्ने मौका पाएको बताए। यस्तै उनले आफ्नो बलिङको कुरा गर्दै 4-5 महिनादेखि राम्रो गरेको, बलिङ कोचबाट पनि धेरै कुरा सिकिरहेको र सन्दीपबाट पनि धेरै कुराहरू लर्नहरू भइरहेको बताए। उनले नेपालको बलिङ युनिट राम्रो भएको र सन्दीप आएपछि थप कन्फिडेन्स बढेको र सन्दीपको लागि सबै खुसी भएको बताए। यस्तै उनले विभिन्न देशबाट पहिलो गेममा डालासमा टियो जस्तै क्राउड आएको र उहाँको सपोर्टले थप मोटिभेट भएको, खुसी भएको र यसरी नै सपोर्ट गर्न आग्रह गर्दै सबैलाई बिहान बिहान उठेर अलार्म लगाएर म्याच हेरेकोमा thank you भनेका छन्। उनले व्यक्तिगत 3 खेलमा 4 विकेट लिए भने ब्याटिङतर्फ केवल 3 खेलमा 24 रन मात्र बनाउन सफल रहे। तपाईँहरूलाई कुसल भुर्तेलको ब्याटिङ कस्तो लाग्यो विश्वकपमा कमेन्ट गर्न नभुल्नुहोला।